तेरो भन्दा चुलुत्तै चिप्लिने खालको, भात खाँदा पनि पुलुत्तै चिप्लेर भित्र जान्छ, मासु खाँदा त चुप्लेर ऊ पल्लो घरमा जान्छ। तेरीमा।
म के भन्नु साथीहरू, गिफ्ट हिजो पनि आएको हो, हिजो पनि ल्यायौँ।
ल फाइनली गिफ्ट आयो। एक एकवटा खोल्नु न, मुवा उता यता कान्छी भयो क्या। एक एकवटा खोल्नु न, उतो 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 उतोबाट सुरु गर्नु न, उतोबाट अर्कोबाट सुरु गर्नु नि। ल
के छ यहाँ?
के के छ ल।
Hello friends, good morning, welcome back to my channel होइन। सो सबैजनालाई स्वागत छ निश्चल कविता भ्लगमा। नयाँ दिन नयाँ भ्लग फेरि लिएर आइसकेको छु साथीहरू होइन। अनि सो हजुरहरूले अस्तिको दिनको भ्लगमा अनि हिजोको भ्लगमा हेर्नै सक्नुभयो होइन। अस्तिको दिन हामी ड्याडी र मैले मुकबाङ गरेको थियौँ। मुकबाङमा सबैजनाले एकदम मिठो मिठो कमेन्ट गरिदिनु भयो होइन। अनि ड्याडीको कुरालाई धेरै मन पराइदिनु भयो, सबैजनाले एकदम धेरै माया गरिदिनु भयो होइन। अनि हाम्रो चाहिँ अब त्यही हो सम्बन्ध भनेको बाबा छोरीको जस्तो छ, हाम्रो ससुरा बुहारीको जस्तो छैन सम्बन्ध होइन। सो त्यही हो साथीहरू। अनि आज म किन बिस्तारै स्लोली तरिकाले आनन्दले कुलले बोल्दैछु भने नि मलाई धेरैजनाले कमेन्ट गर्नुभयो कि बिस्तारै बोलेर बनाउन भ्लग, कति साह्रो साह्रो चिच्याएको बिस्तारै पनि बन्छ त भन्नुभयो कि। अनि त्यही भएर बिस्तारै बोलेर बनाउँदा चाहिँ कस्तो हुँदो रहेछ त होइन। अब धेरै नहाँसिकन होइन, एकदम मधुर मन्द मन्द स्वरमा बनाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भ्लग भनेर आज म ट्राई गर्दैछु साथीहरू। आज म लाउडली नबोली बिस्तारै बिस्तारै ठिक्क स्लोली बोलेर धेरै नहाँसिकन भ्लग बनाउँदैछु साथीहरू। आजको भ्लग बोरिङ नमानिकन हेरिदिनु होला, किनकि यो उहाँहरूको कमेन्टलाई मैले मान्नु पऱ्यो नि त होइन। अब धेरैजनाले भन्नुभयो बिस्तारै बोलेर बनाउन, कति साह्रो साह्रो बोलेर बनाएको भन्नुहुन्छ, त्यही भएर बिस्तारै बिस्तारै भ्लग बनाउँदैछु। आज चाहिँ स्लोमा बोलेर एकदम ढिलो बोल्नु अरे क्या, छिटो छिटो भयो अरे, अलि साह्रो साह्रो भयो अरे भन्नुभएको थियो। उहाँहरूको कुरा त मैले मान्नै पऱ्यो साथीहरू, किनभने अब हाम्रो कमेन्ट गर्ने जति हाम्रो सब्सक्राइबर हुनुहुन्छ उहाँहरू त मेरो भगवान् हो। अब भगवान्ले भनेको कुरा मैले मान्नै पऱ्यो साथीहरू, किनकि यति धेरै माया गर्नुभएको भोलिदेखि मैले मानिनँ भने त मलाई माया गर्नु छोड्नुहुन्छ। त्यही भएर मैले आजदेखि चाहिँ बिस्तारै बिस्तारै बोलेर भ्लग बनाउँदैछु साथीहरू। अनि हिजोको भ्लगमा हेर्नुभयो हजुरहरूले, मलाई कति राम्रो गिफ्ट आएको थियो जामा होइन। त्यो जामा सेट चाहिँ म कहीँ घुम्न जाँदा मात्रै लाउनु पऱ्यो भनेर आज चाहिँ मैले पुरानै जामा लगाएको छु। जामा अरे वान पिस भनौँ न साथीहरू, वान पिस, तर त्यो चाहिँ टु पिस थियो है, त्यसमा चाहिँ हाफ प्यान्ट र जामाको सेटै छ। अनि सो वान पिस चाहिँ मैले पुरानै लाएँ होइन। अनि आज पनि म कहाँ जाँदैछु भने आज मेरो दमक जाने काम चाहिँ थियो, तर अघि भर्खर मलाई फोन आयो होइन, फेरि पनि हजुरको यो नेपाल क्यानमा चाहिँ सामान आएको छ, लिन आउनु होला भन्नुभयो होइन। अनि सो त्यो सामानको फोन आयो, फोन आइसकेपछि एकछिनपछि मलाई म्यासेज आयो होइन। म्यासेजमा के भन्नुभयो भने मैले हजुरको लागि सामान पठाइदिएको छु, त्यो सामान रिसिभ गर्नु होला, तर मेरो नाम चाहिँ नलिनु होला, मैले पठाइदिएको हो भन्नुभयो। अनि सो उहाँको नाम चाहिँ म भन्दिनँ, सामान कसले पठाइदिनु भएको छ अनि उहाँले चाहिँ अब के पठाइदिनु भएको छ त्यो चाहिँ मलाई थाहा भएन। उहाँले चाहिँ मलाई जस्ट थाहा दिनुभयो कि सामान पठाइदिएको छु, सामान लिनु, तर नाम चाहिँ मेरो नलिनु भन्नुभयो। त्यही भएर म उहाँको नाम लिन्न, म सामान रिसिभ गर्न जान्छु होइन, सामान लिन्छु। अनि लिइसकेपछि अनि त्यहाँ के के पठाइदिनु भएको रहेछ त्यो पनि म हेर्छु। अनि अब त्यो त्यही हो साथीहरू होइन, यति धेरै माया गरेर, यति मिठो माया गरेर मलाई गिफ्ट पठाइदिनु भएको छ। त्यो गिफ्ट चाहिँ म कस्तो हुन्छ भने नि, मलाई हजुरहरूले आजसम्म जति पनि गिफ्ट पठाउनु भएको छ नि हजुरहरूले याद गर्नु, म कुनै स्पेसल ठाउँमा, कुनै राम्रो ठाउँमा, कहीँ कतै घुम्न जाँदा मात्रै लाउँछु। किनभने यहीँ र दमक जाने भनेको चाहिँ यो चाहिँ कस्तो छ भने यहाँबाट चोक गए जस्तो लाग्छ कि, अनि दमकै जाँदामा त कहाँ यति राम्रो लुगा लाएर हिँड्नु र बरु पुरानो नै लाउँछु भन्ने हुन्छ, त्यही भएर पुरानो नै लाउँछु। अनि त्यही भएर आज कपाल पनि छोडिदिएको, अलिक गर्मी गर्मी भयो कि, किनकि आज घाम लागेको थिएन त्यति साह्रो, अलिक शीतल शीतल हावा चलिरहेको थियो, कपाल छोडिदिएको, अलिक गर्मी गर्मी भयो जस्तो भयो। अनि सबैजनाले मलाई कमेन्टमा भनिराख्नु भएको थियो लिपस्टिक चाहिँ कहाँ किन्नु भएको दिदी, कति राम्रो रहेछ भन्दै हुन्थ्यो। सो मैले चाहिँ अहिलेसम्म प्रायः लिपस्टिक किने पनि छैन, किनभनेदेखि यो भनेको मलाई इजरायलको मामुले पठाइदिनु भएको होइन। अस्ति दिजूहरू काठमाडौँबाट आउँदा ल्याइदिनु भएको, श्रेया दिजू र रिया दिजूले मामुले इजरायलबाट पठाइदिनु भएको थियो। अनि अरू अरू लिपस्टिक भनेको चाहिँ प्रायः मलाई दिजूले नै ल्याइदिनु भएको थियो, हाम्रै दिजू हुनुहुन्थ्यो नि, दिजू त अहिले लगभग विदेश गइसक्नु भइसक्यो, उहाँले नै ल्याइदिनु भएको थियो मलाई। जस्तै हुन्छ नि मेब्लिनको लाउँथेँ होइन, अनि अर्को रेभलोनको लाउँथेँ होइन। हो त्यो प्रोडक्ट हुन्छ नि, जस्तै यो कस्तो भन्छ हौ, ब्रान्डेड प्रोडक्टहरू जुन बाहिरबाट हुन्छ नि, हो त्यसरी बाहिरको प्रोडक्टहरू चाहिँ मलाई प्रायः जसो अब पठाइदिनुहुन्छ, इजरायलको मामुले पठाइदिनु भएको यो लिपस्टिक भयो। अनि दिजूले पनि प्रायः जसो बाहिरको प्रोडक्ट जस्तै इन्डिया जाँदा ल्याइदिनुहुन्थ्यो, अनि कि त उहीँबाट पनि पठाइदिनु भएको, त्यही भएर चाहिँ अनि मेरो चाहिँ लिपस्टिक म यहाँ किन्दिनँ नि त, अनि त्यही भएर।
भनेपछि तेरा सबै सामान सबै
बाहिरबाट आउँछ। अनि त्यही भएर सबैजना अझै अमेरिकाबाट आन्टी कल्पना आन्टीले भन्दै हुन्थ्यो मलाई, हाम्रो कल्पना आन्टी हुनुहुन्छ कि, अनि उहाँले भन्दै हुन्थ्यो, हाम्रो कल्पना आन्टी हुनुहुन्छ ऊ मम्मीको ठुलो मम्मीको छोरी।
अमेरिका को कल्पना आन्टी? ए
अनि अस्ति पनि मलाई फोन गर्नुभएको थियो, तिमीलाई मेकअपको सामान पठाइदिनु पऱ्यो भनेको, आउने मान्छे नि कोही भएन भन्दै हुनुहुन्थ्यो। अनि मलाई मेकअपको सामान त अहिले त्यति चाहिँदैन किनभने म चेकअप गरिरहेको छु स्किन, तर मलाई गाजल, मस्कारा, लिपस्टिक चाहिँ अनि हुन्छ नि आइस्याडोहरू चाहिँ बरु पठाइदिँदा हुन्छ, क्रिमहरू चाहिँ नपठाइदिनु भनेको थियो। र पनि यता राम्रो राम्रो पाउँछ भन्दै हुन्थ्यो अमेरिकाबाट, अब कोही कुनै मान्छे आउने भयो भने पठाइदिन्छु भन्नुभएको।
अमेरिकाबाट आउँदा त कति थोक छ ल्याउनु।
अनि जे त्यही नजिकैको हुनु पऱ्यो नि त। अनि त्यही भएर साथीहरू सो त्यही हो मैले भन्न खोजेको चाहिँ, मैले चाहिँ यताउति लिपस्टिक किन्दिनँ प्रायः जसो, किने भने पनि मैले किने भनेको लासियाको हो, लासियाको किन्छु, तर त्यो किनेको लिपस्टिक मेरो त्यत्तिकै छ अहिले, म लगाएकै छैन। किनकि यो फेसको मैले जुन यो ट्रिटमेन्ट गरेर मेडिसिन खान थालेँ नि, खान थालेपछि अलिकति ओठ फुट्ने भयो। अनि फुट्ने भइसकेपछि मेरो ड्राई लिपस्टिकहरू मात्रै किन्थेँ नि त म प्रायः जसो। अन्त ड्राई लिपस्टिक लाउनु हुँदैन। अनि यो चाहिँ इजरायलको मामुले मलाई लिक्विडवाला नसुक्ने टाइपको हुन्छ नि, यो चाहिँ ड्राई हुँदैन तर दलिँदैन पनि क्या, ड्राई पनि नहुने नदलिने पनि टाइपको चाहिँ छ। तर यस्तो मजाले यस्तो दियो भने चाहिँ दलिन्छ, नभए यसरी खाँदा ओर्दा चाहिँ हत्तपत्त दली चाहिँ हाल्दैन, गइहाल्दैन, त्यस्तो टाइपको दिन भएको। त्यही भएर म यही युज गरिरहेको छु। अनि धेरैजनाको जिज्ञासा थियो कि दिदी तपाईँले लिपस्टिक कहाँ किन्नुभएको, त्यस्तो लिपस्टिक हामीले त पाउँदैनौँ त भन्दै थियो। त्यही भएर मैले भनेको प्रायः जस्तो बाहिरबाट ल्याएको लिपस्टिक भएकोले गर्दाखेरि चाहिँ यहाँ उति त मैले कति खोजेँ पनि त्यस्तो खालको, तर पाएन कि। अनि त्यही हो साथीहरू होइन, अब आज त्यही बुढो पनि ह्यान्डसम भएर हिँड्नु भएको छ, म पनि ब्युटिफुल भएर हिँडेको छु।
यसले साह्रो लिपस्टिकको कुरा गरे कि साथीहरू, म पनि अब पावर लाउँछु। ए इटालीको दिदी हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि यसले खालि अमेरिका कता कताको लिपस्टिकलाई ए इटालीको दिदी सुन्दै गर्नुहुन्छ भने मलाई मेरो लागि यहाँ यो लिपस्टिक पठाउनु त त्यहाँबाट।
इजरायल लिपस्टिक,
इटालीको दिदी पक्कैले धेरै गफ हानिस् क्या, यसले गफ हानी क्या, यसले के भन्यो भने खालि विदेशको मात्र लाउँछु भने म पनि लगाएर देखाइदिन्छु लु त, मेरो लागि है, फेरि यसको लागि होइन। इटालीको
क्रिम पाउडर।
दिदीले सुन्दै हुनुहुन्छ यो मेरो भिडियो र भनेदेखि तुरुन्तै यहाँ छिटोभन्दा छिटो भाइको लागि यहाँ एउटा लिपस्टिक पठाइदिनु त, म यसलाई देखाउँछु रातो बनाएर। अनि म पनि भन्छु इटालीबाट आएको लिपस्टिक। तेरीमा जतिखेर पनि घरि यताबाट घरि उताबाट भन्छ यार।
ल जाउँ जाउँ न, उहाँ सामान के आएको छ उहाँ लिनलाई हतार भइसक्यो मलाई चाहिँ।
म पनि इटालीबाट अब पखेस दा आउँछ साथीहरू आउँछ, इटालीबाट मेरो लागि स्पेसल लिपस्टिक आउँछ पुरै रातो हुने गरी।
नहाँस भाइ नहाँस, यो दाइको कुरा सुनेर
भाइले पनि सही हो सही हो भनिदिएको। अनि खालि लिपस्टिकको कुरा गर्छ चिप्लो, मेरो त्यो तेरो भन्दा चुलुत्तै चिप्लिने खालको, भात खाँदा पनि पुलुत्तै चिप्लेर भित्र जान्छ, मासु खाँदा त चिप्लेर ऊ पल्लो घरमा जान्छ। तेरीमा
म बिहोस हुन आँट्यो कि। ल साथीहरू यो बुढो बोल्नु थाल्नुभयो भने म फेरि धेरै हाँस्न थाल्छु अनि फेरि कमेन्ट आउँछ यो कति साह्रो खित्का छोडेर हाँसेको त्यसको दारा देखिने गरी भनेर कमेन्ट आउँछ कि। त्यही भएर म धेरै हाँस्दिनँ, मलाई नहसाइकन लैजानु। आज म झन् बिस्तारै नहाँसिकन भ्लग बनाउने भनेको तपाईँले हँसाउनु परिहाल्छ। ल साथीहरू म हिँडेको होइन, सो अब हेरौँ, अब सिधै कुरियर जाने हो, सामान पहिला लिने हो, त्यस पछाडि अनि बुढो गएको।
सुरुमा कपाल काट्नु छ मेरो।
पहिले कपाल काट्ने कि कुरियर जाने?
होइन कपाल काट्ने कपाल।
पहिले कपाल काट्न जाने अरे। ल हेर्दै जानु साथीहरू। अब चाहिँ कपाल सपाल पनि काटिसक्यो साथीहरू, जहिले कपाल काटेको कति देखाउनु भनेर आज चाहिँ टक्क काटिसकेपछि मात्रै। यी झन् कपाल काटेपछि त भाइ कस्तो ह्यान्डसम देखिनुहुन्छ भनेर comment आइरहेको हुन्छ।
कपाल। Thank you thank you thank you. यतिको माया गरिदिने मान्छे अरू पनि भेटेदेखि यो दिलमा यतापट्टि कान्छीलाई यतापट्टि अरू कसैलाई राख्थेँ नि, तर के गर्नु छैनन् हामीलाई अब माया गर्ने।
छैन,
तर जे यति चाहिँ भनिदिनुहुन्छ ठिकै छ, खुसी लाग्छ।
कपाल काटेपछि राम्रो देखिन्छ,
तर मलाई कपाल काटेन भनेदेखि नि पुरा त्यो हुन्छ नि, कस्तो गर्मी भए जस्तो, जिउ तातिए जस्तो, भारी भए जस्तो, त्यो हुन्छ नि फ्रेसै नभए जस्तो हुन्छ।
भारी हुन्छ होइन
अनि म 15 दिन 20 दिन 25 दिनभित्रमा चाहिँ कपाल काट्छु म जसरी नि।
काटिसकेपछि आनन्द।
यहाँ म यहाँ आइसक्दाखेरि दाइले कपाल काट्ने होइन भन्ने हाल्नुहुन्छ।
ल जाउँ अब मेरो उहाँ सामान लिन, मेरो थ्रेडिङ गर्नु सक्यो अब गएर, अनि थ्रेडिङ गरेर अनि त्यसपछि सामान लिन जाने हो साथीहरू।
ल जाऊ।
सो हेर्दै गर्नु। अब यहाँबाट बाहिर निस्केपछि यस्तो गर्मी हुन्छ कि यहाँ एसीमा बसेर बाहिर निस्किँदा गर्मी हुन्छ पुरै, हपहपै छ यता बाहिर चाहिँ साथीहरू। यस्तै छ, गर्मी लागेको छ मजाले है। ल साथीहरू अब चाहिँ मैले थ्रेडिङ पनि गरिसकेँ, अब निस्केको। मामा दर्शन राम्रै राम्रै भएर निस्केको। तर यस्तो हुँदो रहेछ साथीहरू, यो फेस ट्रिटमेन्ट गरेपछि नि एक महिना भयो कि रिजल्ट चाहिँ सबैजनालाई थाहा पाइहाल्नु हुँदो रहेछ।
हो
यहाँको सिस्टरले पनि भन्दै थियो तपाईँको अनुहारमा कति धेरै बिबिरा थियो सबै हराएछ त भन्दै हुन्थ्यो, ट्रिटमेन्ट गर्दै हुन्छ भन्दै हुन्थ्यो। अनि मैले ए यहाँ सुन्नु न, मैले तपाईँलाई सुनाएको कि अनि मैले भने अँ म ट्रिटमेन्ट गर्दैछु तर एक महिना भयो ठ्याक्कै दबाई खाएको भनेर भने।
ए राति पनि यही सुनाउँछ, दिउँसो पनि यही सुनाउँछ, ए यही एउटै कुरा त नसुना न यार जहिले।
अँ त्यहाँ मलाई जे भन्नु मैले त्यही भने नि। अनि हिजो वहाँनिर भेट्नुभएको सब्सक्राइबरले पनि भन्दै थियो, दिदी त भिडियोमा भन्दा नेचुरलमा राम्रो हुनुभएछ त भन्दै हुन्थ्यो। अनि मैले भने साथीहरू एक महिना भयो दबाई खाएको, एक महिनामै रिजल्ट चाहिँ जे होस् देखिँदो रहेछ भने जस्तो क्या। अनि धेरैजनाले मलाई ऊ मेसेज पनि गरिरहनु भएको थियो, मतलब सोधिरहनु भएको थियो कमेन्टमा कहाँनिर देखाउनु भएको हो स्किन भन्नु न भनेर। सो अझै राम्रो रिजल्ट आओस् अनि म मजाले देखाइदिन्छु, डक्टरलाई पनि देखाइदिन्छु अनि म त्यस पछाडि होइन।
अँ डक्टरलाई पनि देखाइदिने ल।
अँ अलि मेरो रिजल्ट राम्रो आओस् न साथीहरू, त्यही भएर म चाहिँ पहिला सामान लिन जान्छु, मेरोमा सामान आएको छ कुरियरमा, त्यही भएर म यहाँ कुरियर अफिसमा पनि आइसकेँ। कोही हुनुहुन्न त बाहिर? कहाँ जानुभयो? अब यो बक्स कसको हो लिएर भाग्ने बेला भयो, यहाँ कोही हुनुहुन्न रहेछ। यहाँ अफिसमा आइसकेँ साथीहरू होइन, म चाहिँ सामान लिनुलाई, अनि सामान पठाइदिनु भएको सिस्टरले, अब त्यो सामान लिन्छु अनि त्यस पछाडि अनि जान्छु। विमल दाइले राख्नु भएको आयो भने लिएर जान्छु, आएन भने ल्याइदिन्छु भन्नुहुन्थ्यो। के छ दाजु खबर? सन्चै हुनुहुन्छ? कहाँ जानुभयो आज यहाँ काउन्टरमा बस्नु दाइ?
सामान आएको छैन।
अँ त्यहाँ विमल दाइले राख्नुभयो होला कि मलाई, खै मलाई फोन गर्नुभयो अनि त्यहाँबाट मैले भने म दमक आयो भने लिन्छु, आएन भने तपाईँले ल्याइदिनु नि भनेर थिएँ। अब यहाँ आउने काम पनि थियो अनि त्यही भएर आएँ। बेलुका आफै भनेर लेखिरहनु भएको रहेछ नि। के के आएछ हौ साथीहरू यहाँ हुन्छ? यहाँ त आम्मामा के के छ नि, सरप्राइज गिफ्ट थाहा छैन। ल भयो, यहाँ त के के छ के के साथीहरू, म त मैले भरे आफै आउँदा ल्याइदिनु नि त, म आइनँ भने भनेको थिएँ तर ल्याइदिनु भएछ भएछ।
भयो।
ल साथीहरू सामान पनि पाइसकेँ, अब यहाँनिर एकछिन बस्नु पऱ्यो। दाइ खोइ के काम छ अरे र उता जानुभयो, म यहाँ बस्नु पऱ्यो एकछिन, दाइ आउनुहुन्छ अनि जानु पऱ्यो साथीहरू होइन। सो सामान चाहिँ यही हो होइन। अब यहाँ के के छ भन्ने चाहिँ मलाई थाहा छैन, यहाँ के के छ करेक करेक कुरुक कुरुक गर्दैछ। यो चाहिँ मलाई ऊ जस्तो लाग्दैछ, कफी जस्तो लाग्दैछ। कफी अस्ति पनि पठाइदिनु भएको थियो। यो चाहिँ बट्टा हेर्दै मैले कफी जस्तो लाग्यो होइन, तर के हो थाहा भएन। अरू चाहिँ के के छ सामान। अनि अहिले भर्खर मलाई फेरि अर्को उताको परको कुरियरबाट पनि फोन आएको थियो, त्यहाँ पनि सामान आएको छ भन्दै हुन्थ्यो। अब दाइ आउनुहुन्छ अनि त्यहाँ लिनु जानु पऱ्यो, त्यति बेरसम्म अब यहीँ बस्नु पऱ्यो एकछिन। ल साथीहरू मैले यो सामान चाहिँ रिसिभ गरिसकेँ। यो चाहिँ कसले पठाउनु भएको मलाई थाहा भएको हो। अनि उता फेरि अर्को कुरियरमा आएको छ अरे, अब त्यो कुरियरतिर जाँदैछु। अब त्यो सामान चाहिँ कसले पठाउनु भएको त्यो चाहिँ मलाई थाहा छैन। यो सिउरिनुलाई अँ के छ कसो छ त्यो चाहिँ मलाई त्यो पनि थाहा छैन फेरि।
के आउँदैछ थाहा छैन।
अब त्यहाँ जाउँ अनि त्यस पछाडि हेरौँ अनि मात्रै थाहा हुन्छ ल के के छ भनेर।
ल
ल गएको अब हामी। म फेरि अर्को कुरियरमा आइपुगेँ सामान लिनुलाई। यहीँबाट मलाई फोन आएको थियो, सामान आएको छ भनेर। भाइले गर्नुभयो हो, हेर्नु त अहिले भर्खर फोन गर्नुभएको थियो कविता गिरी। साइन पनि गर्नुपर्ने हो। के छ अर्जुन दाइ खबर?
ए
अरू बेला लग्ने मात्रै काम हुँदैन, मेरो लिन आउने पनि काम हुँदो रहेछ।
साधना भनिरहेको छ
यहाँ आएको रहेछ सामान,
साधना त भन्दैछु त्यो यहाँ राखेको छ नि त अघि भाइले हेर्नु। तपाईँको
साइन गरिदिनु पर्ने।
हाम्रो सामान आयो। ए तपाईँको सामान आयो,
मेरो पनि आउँदो रहेछ हौ यहाँनिर।
है
तपाईँको आउँछ।
ए गिफ्ट आएको हो नि त दाइ, मलाई थाहा छैन कसले पठाउनु भयो, अब हेरौँ।
ओके ओके।
ल गएको सामान लिएर, यही सामान आएको रहेछ होइन, तर कसले पठाउनु भएको हो त्यो चाहिँ थाहा भएन। बाहिर राखिदिँदै गर्नु, म आउँछु लिन भनेको थिएँ कि अघि फोन गर्दाखेरि बाहिर राखिदिइरहनु भएको रहेछ कि ठ्याक्कै। अनि
हजुर
अँ गिफ्ट रिसिभ भयो त।
भयो।
कसले पठाउनु भयो थाहा भएन कि तपाईँले पठाउनु भयो? के तपाईँले पो त्यहाँ राखिदिनु भयो कि बा? हो ए हुनसक्छ अरे, लु जाउँ। आयो हुन्छ गयौँ ल। सिस्टर जिस्काउँदै हुन्छ, गिफ्ट रिसिभ गर्नुभयो भन्नुहुन्छ, अनि त्यसो भन्दा त बा हो कि उहाँले त्यहाँ दिनु भनेर राखिदिएको।
हुन पनि सक्छ भन्नु, थाहा भएन, सायद उहाँलाई पनि थाहा हुनसक्छ नि त, कसैले भनेर राखेको पनि हुनसक्छ त्यहाँनिर होइन। ल अब गएको साथीहरू घर जाने हो सिधै, अब घर गएर अनि त्यस पछाडि अनबक्सिङ गर्ने हो। ल साथीहरू अब म चाहिँ घर आइसकेँ। अनि यहाँ के छ भनेर उहाँले हेर्दै हुनुहुन्छ। मलाई त यो कफी जस्तो लागिरहेको, कफी हो कि जस्तो लागिरहेछ। अब हेरौँ यहाँ के के रहेछ, के के छ होला। उहाँले छामेर पत्ता लगाउनु त, तपाईँ त छामेर पत्ता लगाउनुहुन्छ।
अब के छ के छ अब यहीँ छ।
यसमा के छ?
ल
म त हेर गिफ्टले त भरिपूर्ण हुनुभयो त है।
गिफ्टले भरिपूर्ण हुनुभयो हाम्रो मुवा।
आम्मामामामा। ल साथीहरू ल हेर्नुहोस्, अब चाहिँ हाम्रो प्लानिङ के छ यहाँ, गिफ्ट खोल्ने।
यो गिफ्ट खोल्ने, लु खोलौँ त मुवा।
लु खोलौँ लु, दुवैजनाले एक एकवटा बोकेर यता यता हेर्नु नि त। लु दुवैजनाले लु लु यहाँ हेर्नु त यहाँ लु।
खतरा आयो, दामी आयो।
अँ राम्रो आयो। ल ल फाइनल्ली गिफ्ट आयो।
के भन्नु साथीहरू, गिफ्ट त हिजो पनि आएको हो, हिजो पनि ल्यायौँ।
एक एकवटा खोल्नु न, मुवा उता यता कान्छी भयो क्या। एक एकवटा खोल्नु न, उता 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 उतैबाट सुरु गर्नु न, उतैबाट अर्कोबाट सुरु गर्नु नि।
ल अब चाहिँ खोल्नु, यही खोल्नु।
ल
के के छ यहाँ?
के के छ ल, कसले पठायो हो?
यो के हो?
लु फेरि कफी आएछ।
कफी नै हो यो।
अँ हो त नि, कफी नै आएछ, देखा त यता।
हो
ल
कफी साथीहरू, अस्ति पनि आएको छ, अस्ति पनि खाइसकेको छैन।
हो अँ यहाँ हेर्नु त दुईजना
अब यहाँ के के छ? पुस्तकारी आएछ, कस्तो मिठो।
हो। ओहो लु अँ यो त मेरो बेस्ट हो नि।
फेभरेट। मुवालाई पनि पुस्तकारी मनपर्छ भन्नुभएको थियो होइन।
आमामामा एक एकवटा एक एकवटा। अँ
यो गुदपाकहरू त मुवालाई मन पर्दैन, मलाई पनि पुस्तकारी मनपर्छ भन्नुहुन्थ्यो।
पर्दैन।
लास्टमा पुस्तकारी नै आएछ साथीहरू।
यहाँ
के छ?
ट्यान लुगा
ए लुगा।
लुगा आएछ है, लुगा।
कान्छीको,
अँ
यो चाहिँ सानो सानो नाम्नो नाम्नो नाना आएछ।
ए लु
ल
ए कान्छीको
लु लु हेर्नुहोस्,
सानो सानो नाम्नो नाम्नो नाना, अब भोलि लगाएर जाने हो भ्लग बनाउने। यस्तो राम्रो राम्रो नाना
लु हेर्नुहोस् अब।
लु
लगाएर।
अँ
कालोलाई चाहिँ कालै आयो। अब यो पनि मै खोल्छु।
अँ लु खोल्नु।
कालीलाई कालै आउँछ नि त अनि।
ल त्यो कसले हो त्यहाँ नाम होला, म एकचोटि हेर्नु त त्यहाँ नाम उता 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 उहाँ पल्लोमा छ ऊ।
हेर्नु हेर्नु,
कविता दमक।
अँ त्यहाँ हेर त कसले पठाउनु भएको यो स्पेसल कहाँबाट हो यो चाहिँ भन् त अलिकति।
ए त्यसमा
यो पठाउनु भएको त थाहा छ कि यो कसले पठाउनु भएको भनेर, तर यो थाहा भएन।
अँ तर नाम चाहिँ नलिने यहाँ। त्यो चाहिँ के लु त छ त्यो नाम
यो त कुरियरको नाम हो,
हो।
नाम छैन
वर्ल्ड सर्भिस भनेको कुरियर हो।
ल हाम्रो कान्छीको नम्बरहरू पनि यहाँ छ है, यहाँ छ।
आउने
ल त्यहाँ छ केही?
हेर्छु ल,
त्यहाँ पठाउने कोही कोही हुनुहुन्छ? यस्तो कागजमा त लेखिदिनु न हौ अलिकति, हामीलाई पनि सजिलो हुन्छ होइन?
अस्तिको हिजो पनि थाहा भएन कसले पठाउनु
छैन।
हिजो पनि थाहा भएन।
भएको, तर यो चाहिँ थाहा छ है, मैले भनिरहेको छु। यो चाहिँ मलाई थाहा छ कसले पठाउनु भएको भनेर, तर नाम नभन्नु भन्नुभयो, त्यही
मैले खोलेँ।
ल ल खोल्नु।
भएर।
ल उहाँ म कान्छी हेर त उहाँ अहिले उहाँभित्र छ कि नाम के छ
आमामामा खतरा,
केही छैन।
मुवा त्यहाँ?
आमामामा खतरा छ खतरा।
Super kind Nepal private limited, यो भनेको कुरियरको नाम हो सबै।
ल अँ लु छोडे उहाँ। ए आयो आयो आयो, यो पनि कान्छीलाई
यो त मेरो जस्तो छ हौ।
ओहो दामी आएछ त हौ।
तपाईँको जस्तो।
के आयो यो? म्यासी त होइन,
तर रेला गरेको है मैले चाहिँ फेरि।
अँ
होइन म्यासी त होइन।
है यो नि कान्छी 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 कान्छी।
ए सुरुवाल र माथिको सेट आएछ। ओहो कति राम्रो। ल अब लगाइहाल्ने हो यो चाहिँ।
लो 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 त ल कान्छी लो गिफ्ट अब कसले पठाउनु भयो थाहा नै छैन।
ल त अब लाउने हो, लाएर अनि के गर्ने हो फेरि?
अँ डोरी पनि छ।
ए डोरी पनि रहेछ यहाँ, यस्तो होला हो त।
ल आज पनि यसरी हेर्नु त कति माया कति सपोर्ट हामीलाई।
तर कसले पठाइदिनु भएको त्यो चाहिँ थाहा भएन, यसो नाम त लेखेर पठाइदिनु नि हौ साथीहरू, के साह्रो हौ।
अन्त अनि
छैन यहाँ कुरियरको नाम मात्रै छ,
नाम त अब लेखिदिनु होइन, कति सजिलो हुन्छ,
कुरियरको नाम हो यो वर्ल्ड विड सर्भिस भन्ने। हेर्नु त कति राम्रो सेट पठाइदिनु भएको रहेछ।
नाम त लेखिदिनु। अँ
अब अहिले लगाएर म भ्लग बनाइहाल्छु साथीहरू।
ओहो
अर्को भ्लग हेर्नु होइन यही लाएर होइन?
यही लगाएर भ्लग बनाउँछु, नेक्स्ट भ्लग हेर्नु।
होइन होइन मिल्दैन मिल्दैन मिल्दैन, अगाडि पछाडि हुन्छ कि भ्लगहरू, त्यही भएर अनि गाह्रो हुन्छ।
कति राम्रो सेट पठाउनु भएछ।
कस्तो अगाडि पछाडि
ल ठिकै छ, यो लुगा लगाएको भ्लग म हालेपछि अनि हेर्नु न, जहिले भए नि आउँछ।
अँ अब होइन, अब कस्तो हुन्छ नि अब एक
लगाउने चाहिँ लगाएर भ्लग बनाउँछु, अब जहिले भए नि आउँछ।
अँ म भनिहाल्छु होइन भ्लगमा।
यसो हेरिदिनु, सबैजनाले माया गरिदिनु। यति राम्रो लुगा आयो, लु पुस्तकारी चाहिँ म एउटा खाइहाल्छु।
अँ लो मलाई पनि दिए त एउटा पुस्तकारी।
म पनि खान्छु होइन,
त्यहीबाट खोल्दा भइहाल्यो।
ल के भन्छस् त अनि गिफ्ट पठाउने साथीलाई?
मलाई पनि मनपर्छ नि त पुस्तकारी। अब गिफ्ट पठाउने साथीहरूलाई के भन्नु, हिजो पनि रेड कलरको कस्तो राम्रो सेट आएको थियो, मलाई अघि त्यही लाएर जानु नि भन्नुहुन्थ्यो मलाई होइन, तर मैले अब अघि त लाइनँ, अब मैले भनेँ नि अब कहीँ कतै घुम्न जाँदाखेरि लाउँछु भनेर।
अँ हामीलाई चक्लेटको कमी चाहिँ छैन है मुवा।
सरप्राइज छ भन्दै नि यही रहेछ।
आमामामा चक्लेट मेरो फेभरेट। अनि अर्को त्यो के अरे आम्मा कति के अरे त्यो अर्को
दाँत
बिस्तारै खानु न,
कुन हो गुटपाक?
गुरपाक हो?
होइन, यो पुस्तकालय
अर्को चाहिँ के भन्छ त्यसलाई?
कस्तो मिठो हुन्छ यो।
त्यो अर्को गुटपाक भयो।
गुरपाक पनि मलाई मिठो लाग्छ है।
तर यो चाहिँ मुवालाई मिठो लाग्छ भनेर पठाइदिएको हो। मुवाको लागि पनि स्पेसल छ भने चाहिँ यही रहेछ।
ल
कस्तो मिठो त अनि।
पुस्तकालय मिठो हुन्छ नि,
नयाँ रह कफी पनि आयो।
हामीलाई टन्नै पुग्छ। कफी पनि आयो फेरि, अस्ति पनि आएको थियो। कफी हेर्नु म कस्तो राम्रो हुन्छ।
अस्तिकै सकिया छैन, यो त सिल्पमा खोलेकै छैन, खोलेकै छैन नि। कस्तो मिठो कफी हेर्नु त। अब कफी खाएर
कफी खानलाई हामी दमक जानु कहीँ जानु पर्दैन।
के को जानु, अस्तिकै सकिया छैन, अस्तिकै सकिया छैन। यो राम्रो सेट आएछ, यो राम्रो सेट चाहिँ म कहीँ कहीँ जाँदा लाउँछु ल, अर्कोचोटि भ्लग बनाउनु जाँदा।
यो पनि राम्रो हो त। दुइटै हिँड्दा लाउने खालकै हो।
कस्तो राम्रो रहेछ नि।
अब के गरौँ भने एउटै भ्लगमा सबै लुगा लगा क्या।
अहिले लाउनु,
अर्को भ्लगमा।
यो चाहिँ म नेक्स्टमा लाउँछु, यो चाहिँ कहीँ हिँड्नु पर्दा लाउँछु नि भनेको। कस्तो देख्यो?
म देखेँ, म त गुर्पा खाँदाखेरि भुलेँ म।
ल thank you so much जसले पठाइदिनु भयो यति माया गरेर। अब उहाँलाई त मैले thank you भनिसकेको छु म्यासेजमै, नाम नभनिदिनु भन्नुभयो, त्यही भएर म भन्दिनँ। अब यो चाहिँ मलाई थाहा भएन कसले गर्नुभयो यो पनि।
उहाँलाई पनि thank you.
यो सामान लिन जाँदा त्यहाँ कुरियरको यतापट्टिको एउटा सिस्टरले गिफ्ट रिसिभ गर्नुभयो भनेर सोध्नुभयो क्या। अनि गरेर गऱ्यौँ त भनेर भनेको, ए ल ल भन्दै खुसी हुनुभयो। अनि मैले भने कि तपाईँले हाल्नुभयो त्यहाँ गएर खुसुर्कसँगले यो दिनु त भनेर भनेको, कि तपाईँले पठाउनु भनेको, हुन नि सक्छ भनेर भन्दै थिइन् त्यो बहिनीले। गिफ्ट आएको होला।
हो भने खै थाहा छैन। अब सकेसम्म तपाईँहरूले के गरिदिनु भने यसरी गिफ्ट पठाउँदा नाम लेखेर पठाइदिनु न।
तर यो काठमाडौँको हो, काठमाडौँको ऊ छ कुरियर अफिस, केटिएमको, केटिएम छ हेड अफिस सुन्धारा केटिएम।
है ल आजलाई यति नै होइन। गिफ्ट पनि खोलियो, खुसी पनि भयो।
अब बाँकी भिडियो चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला।
अब यत्रो लुगा त कान्छीलाई त अब लुगा राख्ने ब्याग पनि चाहियो क्या।
म यो लगाएको चाहिँ नेक्स्ट भ्लगमा
अब यहाँ अर्को तनाव त त्यता पो भयो नि, दराज होइन, तनाव त
ल परेको छैन, दिने पछि हप्ता सातो लाउनु अनि फेरि धुनु, फेरि सातो लाउनु नि फाटी जान्छ नि। किन चाहिने तिमीहरूलाई चाहिँ दराज र त्यसैमा त्यो खाली छ त दराज, त्यसैमा हाल न।
हो।
भएन नि यत्रो यत्रो झोला पठाइरहेको छ, त्यसैमा झुन्ड्यायो।
हो नि त। अनि
कहाँ झुन्डाउनुहुन्छ झोलामा हालेर चाहिँ?
तर कान्छीले माया गरेर सम्हालेर राख्छ नि गिफ्ट त होइन, कहाँ छुन त के देख्न पनि पाइँदैन।
झुन्डाउनु चाहिँ कहाँ झुन्डाउनु? Thank you यति धेरै माया गरेर पठाउनु भएकोमा साथीहरू,
त्यो दराजमा त्यत्रो ह्याङ्गर राखेर लुगा झुन्ड्याएको छ, ह्याङ्गर जति कहाँ पुरा पुरा बेचेर खायो कि के हो?
ल साथीहरू आजलाई यति नै होइन। मैले पनि कपाल काटेँ, मैले कस्तो कस्तो भयो मलाई होइन।
एकदम धेरै
के अरे कान्छी?
धेरै नै ह्याप्पी छु यति माया गरेर यति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भएको छ। अस्ति मदर्स डेमा हाम्रो मुवालाई पनि होइन कति राम्रो राम्रो गिफ्टहरू पठाइदिनु भएको थियो।
सही हो।
अब यसरी माया गरेर पठाइदिनु हुन्छ त अब के गर्नु साथीहरू, लिनै पर्यो होइन। अब नराम्रो कमेन्ट नगरिदिनु होला।
अन्त अनि गर्नेले गर्दै गर्नु कमेन्ट पनि होइन, के भयो त नराम्रो कमेन्ट
अब के भन्नु, आज त म बिस्तारै बोलेर थोरै बोलेर नहाँसिकन नरम गरेर भ्लग बनाएको भएर हेर्नु ल कस्तो हुन्छ। म
अन्त अनि
अल्छी लाग्दो हुँदो रहेछ कि अल्छी जाँगर चल्दो हुँदो रहेछ।
अनि तल कमेन्ट हेरेकोमा साह्रै आएको छ त नि, नबोली भ्लग बन्दैन बहिनी, बनाउनु जसले जे जे भन्नुहुन्छ भन्न दिनु।
के आएको छ? अँ त्यो त भन्नुभएको छ, त्यो त भन्नुभएको छ।
तिमी जति खुसी हुन्छौ त्यति रिस गर्ने मान्छे पर्छन्।
अनि सकिगयो त अनि तल धेरै जस्तो त्यही कमेन्ट आएको छ, मैले अघि हेरेको।
कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
अँ बनाउनु हाँस्नु ए खिच्का छोडेर बनाउँदा पनि हुन्छ भन्नुभएको छ। तर यो चाहिँ मैले जो कमेन्ट गर्नुभयो नि उहाँहरूको लागि चाहिँ यो नरम तरिकाले मैले नहाँसिकन आज मैले खिच्का छोडेको छैन नि काहीँ पनि, भर्खर मुवा हाँस्दा मात्रै म हाँसेको हो।
छैन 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 छैन। अघि म हाँस्दा चाहिँ अघि यहाँ बाटामा बिर्सेँ।
कहाँ उहाँ त अब त तपाईँलाई हँसाएर हो नि त, नभए त्योभन्दा अगाडि त म एकदम नम्र तरिकाले एकदम हुन्छ नि सोझो टाइपले, मतलब हुन्छ कस्तो नि अब संस्कारी बुहारी भएर बनाएको छु
गाउँले टाइप। ए ठिक छ,
ल
आजको भ्लग चाहिँ।
कोही कोही त त्यसो पनि हेरौँ न त।
अँ यो ठिक हुने रहेछ कि म अलिक धेरै चुलबुल चुलबुल गरेर बनाएको ठिक हुने रहेछ, यसो कमेन्ट बक्समा कमेन्ट चाहिँ हान्दैन साथीहरू, सोचिदिनु।
यो पनि ठिक लागेन भन्यो भने चाहिँ
अब यो पनि ठिक लागेन भने अलिकति खिच्का छोड्नै पर्यो, चुलबुल चुलबुल चलबल चुलबुल गर्नै पर्यो, त्यही हो।
ल अन्त अनि ल साथीहरू ल मुवा तपाईँ त हराउनु भयो त खारै
कस्तो मिठो छ
खै नि त। लास्टमा हामी पनि एक पिस खाउँ नि त ल। ल साथीहरू bye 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 bye.
साथी खाने। Bye bye, ल बाई बाई साथीहरू।